सरकारले सन् 2020 सम्ममा सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउने सहस्राब्दी विकास लक्ष्य लिएको छ। तर सन् 2015बाट सुरु भएको यो अभियान अन्तर्गत चालु शैक्षिक सत्रसम्म 96.67% बालबालिका मात्र विद्यालयको पहुँचमा पुगेका छन्। राजनीतिक अस्थिरता, नाकाबन्दी, भूकम्प लगायत कारणले लक्ष्य अनुसार काम हुन नसकेको मन्त्रालयले जनाएको छ।
हामी कहाँ जनशक्तिको खाका छ, जनशक्ति कसरी तयार गर्ने भन्ने छ, तर सबै क्षेत्रलाई समेटेर एकीकृत रूपमा जनशक्तिको खाका चाहिँ बन्न सकेका छैन।
भूकम्पबाट क्षतिग्रस्त विद्यालयको संरचना निर्माणमा धेरै खर्च गर्नु परेकाले शिक्षाको गुणस्तरलाई प्राथमिकतामा राख्न नसकेको मन्त्रालयले जनाएको छ। पाठ्यक्रम, पाठ्य सामग्री, शैक्षिक सामग्री, शिक्षकको तालिम, शिक्षकको व्यवस्थापन, विद्यार्थी मूल्याङ्कन, वातावरण सुधारमा सरकारले जोड दिँदै आएको पनि प्रवक्ता लम्सालले बताउनुभयो। सरकारले लिएको लक्ष्य पूरा गर्न विभिन्न प्रभावकारी कार्यक्रम ल्याउने तयारीमा समेत मन्त्रालय जुटेको छ। जसअनुसार महिला शिक्षक नियुक्ति र छात्र भर्ना दरमा जोड दिने भएको छ।
उपलब्धि भएको छ, शिक्षामा उपलब्धि नभएको भन्ने होइन, तर गुणस्तर र सक्षमता जुन एफिसियन्सी भन्ने पाटोमा कमजोर छौँ। नेटवर्किङ, इन्फ्रास्ट्रक्चर, पार्टिसिपेसन, पहुँचमा हाम्रो प्रगति नै नभएको भन्ने चाहिँ होइन।
मुलुक सङ्घीय संरचनामा गइरहेकाले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउने तयारीमा रहेको पनि मन्त्रालयले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।